राम्रो छ मेरो तरकारी, मेरो तरकारी कति राम्रो, त्यही भएर त मान्छेहरू कहाँ कहाँदेखि आउनुहुन्छ, कति टाढा टाढादेखि आउनुहुन्छ मेरो तरकारी किन्नलाई। हजुर दिदी तपाईँ राम्री मान्छे, ए दिदी कुरै सुन्नु, ए दिदी काँक्रा खानु न, सुने ल 50 रुपियाँ ल गरम गरम खान ल। र अब के अरे ल आउनुहोस् हजुर, म सस्तो दिन्छु। अब भात थोरै खाने तरकारी बढाउने, अब भात कम खाने तरकारी बढाउने। अब हो नि, भात धेरै खायो भनेदेखि नि, भात धेरै खायो भनेदेखि पेटमा लेउ लाग्छ के, अनि काम गर्न सक्दैन, कुद्न सक्दैन, सुवा सुवा हुन्छ, अल्छी हुन्छ क्या मान्छे। ल बुवा 50 रुपियाँ दिनु ल, वप वप ल र हाँडी घोप्टाएर खानु, हाँडी घोप्टाएर 100को 2 किलो।
हाँडी घोटाएर खाने त अर्कै बेला हो।
अब के
सबैजनालाई नबाँडी चाहिँ हाँडी घोटाएर खाने हो।
हाँडी घोप्टाएर तपाईँ अहिले भन्नुहुन्छ ए भाइ म खाने एकजना यति भए पुग्छ भन्नुहुन्छ नि। अहिले मैले तपाईँ यहीँ बसौँ पकाएर दिउँ, तपाईँले 2.5 किलो चिप्ली भिन्डी खानुहुन्छ, 2.5 किलो होइन, त्यस्तो छ।
जान्छन् कि
त्यो त मेहनत गर्नु पऱ्यो नि। मर मसला लस लस पिसेर अदुवा लसुन जिरो धनियाँ लस लस पिसेर लतत्त पारेर त्यो खुँदो हुन्छ नि, खुँदो हाल्नुपर्छ। त्यो बजारको प्याकेटको धुलो किन त मिठो हुँदैन। हजुर काँक्रा 100 रुपियाँ किलो। भात धेरै खाने मान्छेको बुद्धि आउँदैन, भात धेरै खाने मान्छेको। थोरै खाए बोल।
कम खानु भनेर।
त्यस्तै के हो मिलाएर भन्नु न, त्यस्तै के जाति भन्थे 65 भयो। के किलो सोध्नु यहाँ तपाईँलाई यसो गर्ने दिएको नि माया लाग्छ मेरो दिदीको, ल्याउ दिदी झोला समाइदेऊ, माया लाग्छ नि मेरो दिदीको, चुप लाग्नु न, खालि फ्याल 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 कराएर खानु लानु। के को जोख्नु तपाईँलाई, तपाईँले खाँदा मेरो केही जाँदैन। यो 100 रुपियाँ दिनु। अहिले दिदीले थाहा पायो भने मार्छ। 50 रुपियाँको दुइटा आउँछ के गर्नु? ल ल बन्दा, अब बन्दा लाने मलाई के अरे यो बन्दा छ नि, यो बन्दा र अन्डा, बन्दा र अन्डा, अनि यो बन्दाका पातामा यतापट्टि अन्डा हाल्ने, अनि यतापट्टि फर्काएर फेरि त्यहाँ पात हाल्ने। मलाई कस्तो मनपर्छ बन्दाको के अरे साँधेर खाने के, साँधेर काँच काँचा पारेर। कुन के जोख्नु यो ठ्याक्कै यसको वेट भनिदिउँ ल, 800 ग्राम छ। के हो जोखे जस्तै भयो त, के हो मान्छे त म त एकदम ठ्याक्कै 800 ग्राम भनेको 800 ग्राम देख्नुभयो। वैज्ञानिक पनि हो म। हजुर मुखमा सरस्वती बसेको भने यसो हाँस दिए पुग्छ। यो 70 रुपियाँको लागि 8 7 56, 50 रुपियाँ दिनु। ए ल दिदी ल, तपाईँ राम्री मान्छे दिदी, भोलि पनि आउनु ल। हजुर राम्रो छ नि मेरो तरकारी, लतत्त परेको लोकल, मलाई त जे पनि लतत्त मनपर्छ लतत्त। कुन यो लानु 100 रुपियाँको 1.5 किलो दिए, यो 60 भयो, यो 60, अन्त यो 50 रुपियाँ दिनु ल। आलु मेरो दिदीलाई खाऊ दिदी, म हुन्जेले टन्न खाऊ न दिदी। अब के अरे एक पाउ लएर ल्या के अरे फ्याल्ला पारा झोला खाने दिन गयो। अब 92 भयो, अब 90 रुपियाँ दिनु। दुई दुई रुपियाँ छोड्दा पनि यहाँ दिनमा 5000 मान्छे आउँछन्। 5000ले 5 दुना 10, 10,000 रुपियाँ गयो। भन्न सजिलो छ मान्छेलाई, धेरै गाह्रो छ हजुर। त्यस्तै कुरा गर्ने भएमा म डलर राखिहाल्थेँ नि। हजुर 80 रुपियाँ किलो भन्दा कस्तो राम्रो, मेरो भन्दा हरियो छ। यो मैले बेचेको मेरो त हो नि, अब कसको भन्नु त यो? ल फलानाको भन्दा राम्रो छ। पछि त ल ल हो ल ल म मिलाएर दिन्छु, नअतालिनु ल। यो तपाईँको हो ल 60 र 50 कति ल लिनु त दिदी। तपाईँ जहिले 1000-1200को लानुहुन्छ, खोइ तपाईँले आज लसुन किनेकै छैन, अदुवा लसुन सबैलाई भाइरल बनाइदिन्छु म। ऊ सबैले उहाँ हेर्नु त, ऊ त्यहाँ हेर्नु। हजुर म जो दिन्छु नि, किन रिसाएको बहिनी तपाईँ? यति राम्रो उज्यालो अनुहारमा रिसाएको सुहाउँदैन नि। 75 दिनु तपाईँलाई मैले पुरै होल डिस्काउन्ट गरिदिएँ, तपाईँ मेरो आफ्नै मान्छे हो।
100, 200, 100 कडा 300, 400, 25 हाल्दा 500 लिने। हस्, thank you.